नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी गरिने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि हुनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब भर्खरै मन्त्री हुनुभयो, यसभन्दा अगाडि अर्कै मन्त्रालयको जिम्मेवारी लिनुभएको थियो, यसपटक फेरि तपाईँ सामान्य प्रशासन मन्त्रालयमा आइपुग्नु भएको छ। यो कर्मचारीदेखि लिएर आम मानिसको माग थियो भनौँ न सामान्य प्रशासनमा, तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
तपाईँ मन्त्री हुँदै गर्दा अहिले प्रदेश र स्थानीय तहमा पठाइएका ठूलो सङ्ख्यामा कर्मचारीहरू खटाइएका ठाउँमा पुगेका छैनन्। अर्कोतर्फ स्वैच्छिक अवकाश रोजेका करिब 10,000 कर्मचारीको इस्यु छ, यसलाई कसरी मिलाउँदै हुनुहुन्छ?
अब अहिले पठाइएका राष्ट्र सेवकहरू सबै धेरै जानु भएको छ, केही जानु भएको छैन, केही गएर पनि राम्रोसँग काम गर्नु भएको छैन। अब सबै हाजिर हुनुपर्छ, कसैको सरुवा क्यान्सल अहिले हुँदैन र इमान्दारीपूर्वक उहाँहरूले काम गर्नु भएको छैन भने उहाँहरूलाई इमान्दारीपूर्वक काम गर्न म भन्छु र गर्नु भएन भने नि त्यसपछि उहाँहरूलाई फेरि काम नगर्नेहरूलाई कारबाहीको अर्कै पाटो हुन्छ। जाँदै नजाने अटेरी गर्ने स्थिति हो भने उहाँहरूको कारबाहीको अर्को पाटोमा पनि जान्छु। र अहिले मैले चाहिँ भनिसकेको छु कि अब एक दुई दिनभित्र उहाँहरूलाई रवाना नदिने, यहाँ हाजिर गराउने र यहाँ नै राखी छोड्ने कार्यालय प्रमुखहरूलाई पनि म कारवाहीको प्रक्रिया अगाडि बढाउँछु र साथसाथै त्यति गर्दा पनि अटेर गर्नेहरूको सबै सेवा सुविधा अहिले ब्लक गर्छु र यदि त्यति गर्दा पनि उहाँहरू चाहिँ जानु भएन भने उहाँहरूलाई बर्खास्तगीको प्रक्रिया सुरु गर्छु र उहाँहरूको ठाउँमा अर्को विकल्प को रूपमा अर्को राष्ट्र सेवकलाई म खटाउँछु। र जहाँसम्म स्वैच्छिक अवकाशको कुरा हो, सक्षम जनशक्तिलाई हामी काम दिन्छौँ, घर पठाउँदैनौँ। र त्यसमा पनि अब कोही मानसिक रूपमा काम गर्न नसक्ने स्थितिमा हुनुहुन्छ, यदि डाक्टरले प्रमाणित गरेमा, यदि शारीरिक रूपमा काम गर्न नसक्ने हुनुहुन्छ भने उहाँहरूलाई अवकाशमा हामी पठाउँछौँ, बाँकीलाई हामी अवकाशमा पठाउँदैनौँ। अहिले सक्षम जनशक्तिको आवश्यकता छ र अहिले तत्कालै हामी परिपूर्ति गरेर र त्यसमा प्रशिक्षण लगायतका अन्य कुरामा लगानी गरेर अहिलेको सेवा प्रवाह चाहिँ जारी राख्न कठिनाई हुने भएकोले गर्दा हामी चाहिँ पहिला अहिले भइरहेका राष्ट्र सेवकहरूलाई नै कति केन्द्रमा, कति चाहिँ प्रदेशमा र कति स्थानीय सरकारमा चाहिँ पठाउँछौँ। यो क्रमशः पठाउने क्रम जारी नै रहेकोले गर्दाखेरि हामी जनतामा सेवा प्रवाह र विकास निर्माणलाई अवरोध गरिएको वा अवरोध भएको देख्न सक्दैनौँ।
हजुर, भनेपछि अब यो स्वैच्छिक अवकाशको प्याकेज चाहिँ एक प्रकारले खारेज भएको बुझ्नु पर्यो।
यो शैक्षिक अवकाशको खारिज पनि भएको छैन र जस्ताको तस्तै लागू पनि हुने स्थितिमा छैन। किन भन्दाखेरि शैक्षिक अवकाश एउटा बाटो कानुनले खोलेको हो, तर त्यही बाटोबाट म सबै चाहिँ भाग्छु भन्ने होइन। जसरी कि बिदा सुविधा हो, अधिकार होइन। त्यस कारणले गर्दाखेरि अहिले स्वैच्छिक अवकाश पनि सुविधाको रूपमा हो, तर अधिकारको रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ व्याख्या गरेर लाँदैनौँ।
यो सरकारले आफ्नो अनुकूलतामा दिन सक्ने कुरा रह्यो, तर कर्मचारीले आफ्नो अनुकूलतामा पाउन सक्ने कुरा देखिएन।
आफ्नो मात्रै चाहनाले चाहिँ राष्ट्र सेवकले पाउने स्थिति हुँदैन।
अब जस्तो कर्मचारीकै प्रसङ्गमा जाउँ, कर्मचारीलाई स्थानीय तहदेखि प्रदेशसम्म खटाइएको धेरै समय भयो, अहिलेसम्म कर्मचारी पुगेनन्। तपाईँले यति समयभित्र पुग्छन् नत्र कारवाहीको प्रक्रिया सुरु गर्छु भन्नुभयो, तर कर्मचारी के कारणले खटाइएको ठाउँमा नपुगेका रहेछन्? अध्ययन गरिसक्नुभयो कि अध्ययन गर्दै हुनुहुन्छ?
अब भर्खर मैले 2 दिन भयो मन्त्रालय सम्हालेको। अब अहिले बधाई र त्यसपछि ब्रिफिङ लिने कामहरू नै केही सुरु भएको छ, त्यो पनि सबै सकिएको छैन। अहिले मैले सुरुदेखि सार्वजनिक रूपमा सुन्दै आएको कुरा हो कि तल पठाउँदाखेरि एक त प्रमोसन चाहिन्छ भन्ने हो। राज्यले जुन बेला सङ्क्रमणकालीन स्थिति हुन्छ त्यो बेलामा धेरै काम गर्नुपर्ने बेलामा अनि बखेरा निकालेर प्रमोसनको कुरा मात्रै गरेर बस्नु उपयुक्त हुँदैन। एक त प्रमोसन दिएर मात्र जान्छु भन्ने कसैलाई चाहिँ यदि लागेको छ, सोच्नु भएको छ भने त्यो सोचाइ गलत हो। र अहिले सरकारले तल्लो तहहरूमा पठाउँदा चाहिँ हामी कुनै प्रमोसन र कुनै विशेष सुविधा दिँदैनौँ, किनभने अहिले पनि उहाँहरू केन्द्रकै राष्ट्र सेवकको रूपमा रहनुहुन्छ र बिस्तारै चाहिँ प्रदेश, स्थानीय र केन्द्रको सन्तुलन मिल्दै जान्छ र उहाँहरूलाई केन्द्रसँग नाता तोडेर हामीले पठाउन लागेको होइन, कामको आवश्यकताले पठाउन लागेको हो। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले शपथ खाँदा प्रवेश गर्ने बेलामै सरकारले 24 घन्टामा जुनसुकै समय जुनसुकै ठाउँमा काममा लाउन सक्नेछ र काम गर्नको निम्ति म तयार छु भनेर प्रवेश गर्नुभएकोले गर्दा प्रवेश गरेको बेलाको शपथ प्रतिबद्धतालाई सम्झिनु पर्यो। र पुनः अब त सामान्य प्रधानमन्त्रीज्यूले दैनिकी काम गर्नुभन्दा अगाडि पनि त्यसलाई चाहिँ सार्वजनिक रूपमा आवाज निकालेर बोलेर चाहिँ अब म कामको सुरुवात गर्छु र राष्ट्रको निम्ति देश र जनताको सेवामा समर्पित हुने राष्ट्र सेवकलाई कहिले पनि कुनै पनि कहीँ पनि उहाँहरूको शिर निहुरिन दिँदिन र उहाँहरूलाई काम गर्नेलाई प्रोत्साहित गर्छु, काम नगर्ने, ढाँट्ने, छल्ने र त्यसपछि चाहिँ झारा टारे जस्तै कामलाई पनि त्यही रूपमा बुझ्नेहरू दण्डित हुन्छन्। दण्ड र पुरस्कारको व्यवस्थासहित अगाडि बढ्छौँ, तर पहिला काम त्यसपछि मात्रै अरू कुरा सुन्ने। पहिला उहाँहरूको नाना थरीका हरेक समस्या समाधान गरेर अनि चाहिँ मनमा जे जे मन लाग्यो त्यही त्यही समस्या समाधान गरेर अनि मात्रै काम गर्छु भन्ने हो भने त्यही समस्या मात्रै बोकिराख्नुहुन्छ भने उहाँहरू घर जान तयार हुनुपर्छ।
तर तपाईँले यसो भनिरहँदाखेरि कर्मचारीहरूभित्र राजनीति एकदमै धेरै गर्ने, आफ्नो राजनीति ट्रेड युनियन राजनीतिदेखि लिएर पार्टीको राजनीतिसम्म गरिरहेका कर्मचारीहरूका धेरै उदाहरणहरू छन्। कर्मचारीहरूले राजनीति गर्न पाउँदासम्म तपाईँले भने जसरी नै काम गर्लान् भन्ने अपेक्षा गर्न मिल्ला, सकिएला?
हिजो के भयो, हिजोको कुरा आज सम्झिने होइन। हिजो जुन संविधान थियो त्यो संविधान पनि नयाँ आइसक्यो, कतिपय ऐन कानुनहरू नयाँ आइसक्यो, संरचना पनि नयाँ भइसक्यो। नयाँ युगमा नयाँ आवश्यकता हो। त्यसकारण मैले भनिसकेको छु, ट्रेड युनियन नीतिमा ट्रेड युनियनको भूमिकालाई स्वीकार्ने र सरुवा बढुवा अनि चाहिँ घेराउ धम्की अनि व्यक्तिगत इच्छा आकांक्षामा ट्रेड युनियनको कुनै भूमिका स्वीकार गरिँदैन र कुनै पनि किसिमको राजनीतिक दबाब वा ट्रेड युनियनको दबाब जुन उहाँहरूको अधिकारभित्र छैन त्यसको दबाब सहने स्थिति हुँदैन र छुट पनि कुनै किसिमको हुँदैन।
ट्रेड युनियन के खारेज हुन्छन् त?
ट्रेड युनियनलाई खारिज गर्ने कुरा हुँदैन, तर ट्रेड युनियनको भूमिकालाई ट्रेड युनियनको आचार संहिताभित्रै राखेर मात्रै काम गर्न छुट हुन्छ। ड्युटीको समयमा कुनै पनि ट्रेड युनियनको कुनै गतिविधि हुँदैन। यदि गरेको खण्डमा दण्डनीय हुन्छ र व्यक्तिगत रूपमा कसले के गर्नु भएको छ हो त्यसको कारवाही अगाडि बढ्छ।
अहिले जति पनि कर्मचारीहरू काजमा छन्, यी कर्मचारीहरूको काज मिलाउने काम ट्रेड युनियनले मात्रै गरेको छ।
अब सबै काजहरू विशिष्ट प्राविधिक अवस्था बाहेक सबै काजहरू अब फिर्ता गर्ने तयारीमा लागिरहेको छु। त्यस कारणले सरुवा एक ठाउँमा हुने, काज अर्को ठाउँमा हुने र काजले नै वर्षौं वर्षौं चाहिँ काजमै रहने र कामभन्दा पनि आफ्नो अनुकूलतालाई मात्र सम्झिने काम अब समाप्त हुन्छ।
हजुर।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा आज संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। फेरि स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
अब अहिले चाहिँ ढिलासुस्ती, अपारदर्शिता जस्ता कुराहरू सरकारी कामको पर्यायवाची शब्द बनेका छन्। सरकारी काममा जहिले पनि ढिला हुन्छ, सरकारी काम कहिले जाला घाम, यस्ता कुराहरू धेरै सुन्न पाइन्छ। अब यो प्रशासन क्षेत्र अथवा कर्मचारी क्षेत्र, निजामती सेवा, जसलाई सेवा भनेर हामी सम्बोधन गर्छौँ, ठकठाक गर्ने ठाउँ भए पनि आखिर त्यसलाई सेवा नै भनिन्छ। अब यो कहिले होला त जनताले टक्क अफिस पुग्नासाथ सम्मानसहित काम सम्पन्न भएको हेर्न पाउने दिन कहिले आउँछ?
अब एउटा कुरा के हो भने हामी स्वस्थ रहनको निम्ति सधैँ हामी आफ्नो शरीरलाई पनि सफा गर्छौँ, लुगालाई पनि सफा गर्छौँ र वरिपरिको वातावरणलाई पनि सफा गर्छौँ। त्यस्तै कुनै किसिमको समस्या आएमा त्यसको समाधान गरेर अगाडि बढ्छौँ। राष्ट्र सेवकहरू जनताको बीचमा संविधान, ऐन, कानुन नियमले दिएको अधिकारभित्र रहेर जनतासँग रमाउनुपर्छ, जनताको सेवा गर्नुपर्छ। जनता मालिक हो। अहिले कतिपय प्रसङ्गमा हामी मालिक हौँ, जनता रैती हुन्, हामीले जे गर्दा त्यही हुन्छ छ र राम्रो गर्ने राष्ट्र सेवकहरू पनि हुनुहुन्छ र नेपालको प्रशासनिक क्षमता अन्तर्राष्ट्रिय स्तरको पनि छ, पुरस्कृत गर्नुपर्ने राष्ट्र सेवकहरू पनि हुनुहुन्छ। तर कतिपय चाहिँ दण्डहीनताबाट चाहिँ गुज्रेको दण्डनीय बनाउनु पर्ने आवश्यकता पनि छ। त्यस कारणले गर्दाखेरि अलिकति मुलुक सङ्क्रमणकालीन अवस्थामा रहेको बेलामा छिटो छिटो सरकार परिवर्तन हुँदा र त्यसबाट प्रभावित भएर अनि केही प्रश्रय पाएका हुन्। तर अब मुलुक सङ्क्रमणकालमा छैन। अहिले खालि मुलुकको अहिले मुलुक सङ्घीयतामा गएकोले गर्दाखेरि व्यवस्थापकीय कुरा मात्रै केही सङ्क्रमणकालीन अवस्था छ, यो पनि छिटै समाप्त हुन्छ। राजनीतिक रूपमा सङ्क्रमणकाल समाप्त भइसकेको छ र अब हामी जनताको बीचमा सेवा प्रवाह, विकास निर्माण लगायत कुरामा मुलुकलाई, मुलुकका जनतालाई सुखी र खुसी बनाउने विकासको गरेरै समृद्धिको बाटोमा लैजाने भएकोले गर्दाखेरि हामी अब हिँडेर होइन, एक किसिमले भन्ने हो भने वायुपङ्खी घोडाको रफ्तारमा कुदेर हामी यो देशलाई दुनियाँको दाँजोमा अल्प विकसित र जहिले पनि रिमिटेन्सबाट बाँच्ने, युवा विदेश पठाएर रमाउने, केही सानो समस्या पर्यो भने विदेशीसँग हात थाप्ने यस्ता अवस्थाबाट मुलुकलाई अब आत्मनिर्भर बनाउने कुरा त छँदैछ र भविष्यमा हामी विकसित र दाता मुलुकको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। त्यसकारणले प्रकृतिले नेपाललाई स्वर्ग वरदानको रूपमा दिएछ। धेरै कुरा हामीले बिगारेको हुनाले गर्दा अब हामी नै मुलुक बनाउनमा लागेका छौँ, अग्रसर भएका छौँ। अरू कुनै बाहिरको मान्छेले आएर नेपाल बनाइदिँदैन, नेपाल बनाउने नेपालीले नै हो।
हजुर। अब एउटा यो भ्रष्टाचारतिरको प्रसङ्गमा कुरा गरौँ। भ्रष्टाचार अलि बढी नै हुन्छ यो क्षेत्रमा भनिन्छ। एउटा खरिदार, एउटा नायब सुब्बा, एउटा अधिकृत उपसचिव अथवा सहसचिव, सचिवले घर बनाउनु पर्यो भने कत्रो घर बनाउन सक्लान् उनीहरूको स्यालेरीको स्केलले हिसाब गर्दाखेरि?
अब नेपालमा खोजी नीति गर्दा सबै कुरा छर्लङ्ग हुन्छ। अब हामी सबै कुराको पारदर्शी रूपमा कामलाई पनि पारदर्शी र स्रोत परिचालनलाई पनि पारदर्शी गरेरै अगाडि बढ्ने भएकोले गर्दा जहाँ भेट्छौँ त्यही नै हामी दण्डित गरेर अगाडि बढ्छौँ र उहाँहरूलाई कुनै किसिमको छुट हुँदैन।
एकजना यो निजामती सेवाकै एकजना साथीले भनेको मलाई याद छ, जस्तो सरकारी कर्मचारीले यति तलासम्म मात्रै घर बनाउन पाउने मापदण्ड तोकिदिएको भए मैले अरू साथीहरूले ठुलो घर बनाए भनेर आत्तिनुपर्ने थिएन। मेरै लेभलका साथीहरूले ठुलो घर बनाए, मैले पनि बनाउनै पर्छ, त्यसको लागि ऋण लिनुपर्छ कि अरू केही उपायहरू अपनाउनुपर्छ कि गाह्रो हुँदो रहेछ भन्ने कुरा मलाई सेयर गराएको थिएँ कि सरकारी कर्मचारीको स्यालेरीका हिसाबले त अरू प्राइभेट सेक्टरकै कर्मचारीको जस्तै त हो नि, एक किसिमले त्यहाँ स्टेबल छ, प्राइभेट सेक्टरमा स्टेबल छैन भन्ने हो। त्यो बाहेक स्यालेरीका हिसाबले हजुर।
अब नेपालमा भन्ने हो भने आर्थिक अवस्था सबैको एक रूप हुँदैन है। त्यस कारणले गर्दाखेरि यो अलि फरक फरक हुन्छ। त्यस कारणले अर्कोतिर सबैको खर्च पनि फरक फरक हुन्छ, परिवारको सङ्ख्या पनि फरक फरक हुन्छ। त्यस कारणले आम्दानी अनुसारको खर्च गर्न पाउँछन्, तर के हो भने अपराध गर्न पाइँदैन, अपराध गरेको हकमा दण्डित हुन्छ।
तर यो सँगै अर्को कुरा पनि जोडिन्छ, जस्तो स्वच्छ रूपमा स्यालेरीले मात्रै घर बनाउन सक्ने अथवा बस्न सक्ने अवस्था पनि देखिँदैन। काठमाडौँमा बसेर काम गर्ने एउटा कर्मचारीको पीडा हेर्ने हो भने उसले स्यालेरी मात्रै खाने हो भने कोठाबाट मात्रै तिर्न पुग्छ। त्यो
सबै ठाउँमा त्यही स्थिति छैन, घाँटी हेरी हाड निल्नुपर्छ। अनि मैले देखेको छु कुनै कुनै स्कुलमा, प्राइमेरी स्कुलमा, निजी बोर्डिङ स्कुलमा महिनाको फी नै 80-90 हजार छ। अनि जुन आफ्नो क्षमतामा छैन, मेरो बच्चा त्यहीँ पढ्नुपर्छ भन्ने चाहिँ हुँदैन। यहाँ अलिकति केही चोटपटक लाग्यो भने अनि महँगा हस्पिटल पनि छन्, सरकारी हस्पिटल पनि छ, तर सबभन्दा महँगो जहाँ छ त्यहीँ म उपचार गर्छु, तर मसँग केही पनि छैन भन्ने हो भने यसैलाई लिएर भनेको हो, घाँटी हेरेर हाड निल्नु भनेको, घाँटी हेरेर हाड निल्नु भनेको आम्दानी जे छ त्यही अनुसार खर्च गर्नु हो, नभए मन त कहाँ एकैछिनमा दुग्रिन्छ। मैले मनै दुब्राउने हो भने करोडौँ तलब खाने कतिपय प्राइभेट सेक्टरको छन्, अनि म त त्योभन्दा माथि हो नि सरकारी, मैले करोडौँ नखाने हो भने त कसरी बाँच्छु भन्ने हो भने त्यो सम्भव हुँदैन, असम्भव बाटोमा जानु हुँदैन। सरकारले आफ्नो क्षमता अनुसार, आवश्यकता अनुसार सेवा सुविधा दिन्छ। त्यसै कारणले गर्दा अहिले सबभन्दा बढी आफूलाई सेवा सुविधा कम भयो भने ठान्ने, तर के हो भन्दाखेरि कतिपय गलत बाटोतिर पनि मन दुग्राउने, तर जागिरमा भर्ना खुल्यो भने सबभन्दा बढी प्रतिस्पर्धा यो निजामती क्षेत्रमै रहेको कुराले गर्दाखेरि सरकारले निजामती क्षेत्रलाई आकर्षक बनाएकै हो। भविष्यमा काम गरेर हामी समृद्धिको बाटोतर्फ अगाडि बढ्दा थप आकर्षक बनाउने कुरामा कुनै दुई मत छैन। तर सरकारले विदेशसँग पनि मागेर भए पनि मात्रै राष्ट्र सेवकको सबै इच्छा आकांक्षा पुर्याइदिनु पर्छ, जे जे इच्छा आकांक्षा हुन्छ त्यही पुर्याइदिनु पर्छ भन्ने यसमा मेरो सहमति छैन।
हजुर, जस्तो अब यो भ्रष्टाचारसँग जोडिएकै प्रसङ्ग हो, प्रधानमन्त्रीज्यूले सुशासनको कुरा, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गर्नुभएको छ। हामी प्रसङ्ग त यसैमा छलफल गरिरहेका छौँ। अब यो कार्यान्वयन गर्नका लागि केही मापदण्डहरू बनाउँदै हुनुहुन्छ, कसरी रोक्ने भ्रष्टाचार?
होइन, रोक्ने कुरामा त अब कानुनको कमी छैन, तर के हो भने आवश्यकता अनुसार कानुनमा परिमार्जन गर्दै, ऐन नियममा परिमार्जन गर्दै हामी अगाडि बढ्छौँ।
अर्को प्रसङ्ग, जस्तो कर्मचारीहरूको विदेश भ्रमणका विषयलाई लिएर पटक पटक कुराहरू उठ्ने गरेका छन्, विवादित बन्ने गरेका छन्, मिडियाहरूमा चर्चा हुने गरेको छ विदेश भ्रमणको विषय। यो कुरालाई चाहिँ नियमन कसरी गर्नुहुन्छ?
अहिले मन्त्री परिषदले विशिष्ट परिस्थितिमा जानै पर्नेलाई बाहेक विदेश नपठाउने तयारी गरिसकेको छ र त्यो अनुसारको अनावश्यक जान खोज्नेलाई रोक्ने काम भइरहेकोले गर्दा हिजो एक समयमा एक किसिमले भन्ने हो भने महिनामा झनै झनै 200-400 राष्ट्र सेवकहरू नै विदेश भ्रमणमा गएको गए गर्ने, अनि ठुल्ठुला टोली बनाएर गएको गए गर्ने, अनि सरकारी खर्चले पुगेन भने ठेकदारहरूको बजेटबाट पनि जाने, व्यापारीहरूको बजेटबाट पनि जाने, त्यति हुँदा पनि पुगेन भने आइएनजिओका बजेटहरूलाई गुहारेर भए पनि अनि विदेश जाने, यस्ता कुराहरू सबै रोकिन्छन्, रोकिसकिएको छ। र मैले नै पहिला एकजना सहसचिव एक वर्षमा 210 दिन विदेशमा बसेको कुरा चाहिँ सार्वजनिक गरेका थिएँ। त्यस कारणले गर्दाखेरि अब त्यतिखेर पनि एक वर्षमा बढीमा 30 देखि 40 दिनसम्म कामको आवश्यकता हेरिकन पठाउने, नभए अहिले राष्ट्रले ऋण लिई अनि विदेश काम नभई नभई घुम्न र रमाउनको निम्ति अनि यसो मनलाई शान्त बनाउनको निम्ति पठाउने काम गर्दैन।
अहिले त अब जनप्रतिनिधिले पनि कर्मचारीलाई टक्क पछाडि राखेर विदेश भ्रमण अथवा अन्य ठाउँमा भ्रमणका लागि लैजाँदा रहेछन्, यिनीहरूलाई नियमन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सबै क्षेत्रमा यसलाई कडाइका साथ आवश्यकता अनुसार नियमन र कतिपय सन्दर्भमा रोक्नुपर्ने स्थितिमा रोक्छौँ।
मन्त्रीज्यू, अब जस्तो हामी अन्त्यतिर छौँ, तपाईँ हिजोका दिनमा अघिल्लो कार्यकालमा मन्त्री हुँदाखेरि पिआरवाला र ग्रिन कार्डवाला कर्मचारीलाई कारवाही गरेर एक खालको अभियान चलाउनु भएको थियो। त्यो हुँदाहुँदै एउटा अभियान चल्दा चल्दै सरकारको बहिर्गमन भइहाल्यो। तपाईँका पाइपलाइनमा केही योजनाहरू थिए जुन यतिखेर कार्यान्वयनको चरणमा हुनुहुन्छ, त्यतिखेर नै बनाएका योजनाहरू? अन्त्यमा छौँ हामी।
अब म राष्ट्र सेवकहरूलाई राष्ट्रप्रति समर्पित कामप्रति कर्तव्यनिष्ठ, उत्साही र सहयोगी बनाउँछु। देश र जनताप्रति सकारात्मक सोच राखेर कुनै किसिमको अरू उल्झनमा नलाग्ने गरिकन म राष्ट्र सेवकलाई राष्ट्रको सेवामा समर्पित भएको देख्न चाहन्छु र गराउन पनि चाहन्छु।
हजुर, हस्, यो कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। उहाँसँग उहाँको पहिलो कार्यकाल निकै सफल भएको थियो। दोस्रो कार्यकालका लागि के योजनाहरू छन् अनि प्रदेश र स्थानीय तहमा खटाइएका कर्मचारीहरू अहिलेसम्म पनि पुग्न सकेका छैनन्, तिनीहरूलाई कसरी पुर्याउनुहुन्छ लगायतका विषयमा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
रेडियो नागरिक 96.5।